क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ आञ्चलिक समितिका सदस्यसँगै केन्द्रीय समितिका सदस्य रहेका बिक्रम छेत्रीले आज पार्टीबाट राजीनामा दिएका छन्। विशेष गरेर बितेको विधानसभा चुनावमा क्रामाकपा पार्टीले भारतीय जनता पार्टीलाई सघाउने घोषणा गरेपछि रुष्ट बनेका बिक्रम छेत्रीले पार्टीभित्र रहेका समस्याहरूलाई यतिका दिनसम्म पार्टी नेतृत्वले समाधानको पहल नगरेपछि आखिरमा पार्टीबाट नै राजीनामा दिएको बताएका छन्। यस क्रममा उनले आगामी दिनमा पहाडमा नयाँ राजनैतिक समीकरणको संकेत पनि दिएका छन्।
जति पनि प्रेसका मिडियाकर्मीहरू आउनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरेर आज म तपाईँहरूको अघि म पार्टीबाट, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीबाट आफ्नो सदस्यता यो पदत्याग गर्ने जुन निर्णय लिएँ त्यसको निम्ति तपाईँहरूलाई मैले बोलाएको थिएँ। विशेष पदत्याग अब आजबाटै मैले पार्टीमा केन्द्रीय कमिटी सदस्य पनि थिएँ, कालेबुङ आञ्चलिक कमिटी सदस्य, साथसाथै कालेबुङ आञ्चलिक सचिवको अनुपस्थितिमा मैले संयोजकको रूपमा पनि धेरै वर्ष काम गरेँ र आजदेखि उसो म क्रामाकपाको साधारण सदस्यताबाट पनि राजीनामा दिन गइरहेछु। र राजीनामाको मूल कारण के हो भनेदेखि यो गत विधानसभा चुनावदेखि नै यो विवाद चुलिएर आएको हो। विधानसभा चुनावमा जुन पार्टीले भाजपासँग गठबन्धन गरेर अघि जाने जुन निर्णय लियो त्यसभित्र पार्टीभित्र धेरै विवाद चलेको थियो र म स्वयं विधानसभा चुनाव चाहिँ भाजपाको गठबन्धनमा नजाउँ भन्ने पक्षको म थिएँ र त्यसपछि जुन पार्टीबाट जुन निर्णय भयो त्यसपछि नै म पार्टीको धेरै कार्यक्रमदेखि शिथिल बस्दै आएँ र आज मैले निर्णय लिनुपर्ने स्थिति आइपुग्यो। कारण त्यसपछि पनि भाजपासँग जानु हुँदैन, आफ्नै बुतामा आफ्नै परिकारले अघि बढ्नुपर्छ। जबसम्म राजनीतिक अलग राज्यको विषय छ, गोर्खाल्यान्डको विषय छ, गोर्खाल्यान्डको विषयमा हामीले बहुमतले लोकसभा चुनावमा हामीले सघायौँ, भोट हाल्यौँ, सँगसँगै विभिन्न ठाउँहरूमा पनि गएर हामीले क्याम्पेन गरेर बीजेपीलाई हामीले सघाएको थियौँ। तर विधानसभाको कुरा आउँदाखेरि यसमा राज्यको कुरा रहेन र यसमा राज्यको कुरा नरहँदाखेरि विधानसभा विकासको कुरा हो र त्यसमा हामी भाजपालाई लिएरै अगाडि बढ्नुपर्छ, भाजपासँगै अगाडि बढ्नुपर्छ भन्ने होइन, थिएन भन्ने लागेको थियो र त्यसले गर्दाखेरि त्यो निर्णयमा क्रामाकपा केन्द्रीय कमिटी नेतृत्व कमरेड किशोर प्रधान पनि हुनुहुन्थ्यो र त्यो निर्णयदेखि नै असन्तुष्टि हुँदा हुँदै त्यसपछि अचानक जुन प्रकारले केन्द्रीय नेतृत्व किशोर प्रधानमाथि जुन पार्टीबाट निष्कासित गर्ने काम गरियो त्यसबाट पनि म धेरै मर्माहत थिएँ र त्यसपछि त्यो हुँदा धेरै चल्यो र पनि मैले पार्टीमा नै बसिरहेँ। पार्टीमा बसिरहनुको मूल कारण के थियो भने यो जति पनि विवादहरू छ त्यो विवादलाई छिटै साम्य गरेर केन्द्रीय नेतृत्वहरूले त्यसलाई छिटै साम्य गरेर फेरि नयाँ बाटो तयारी गर्छन् होला भन्ने एउटा अपेक्षा राखेर विभिन्न फोन मार्फत, विभिन्न भेटघाट मार्फत यो सुझाव राखिए तापनि अहिलेसम्म कुनै प्रकारको त्यसमा ठोस निर्णयमा जान सकेन। पार्टीका नेतृत्वहरू त्यसमा जानु सकेन या ढिलाइ गरियो, त्यो मैले बुझ्नु सकेको छुइनँ। र यति बीच हुँदा हुँदै पनि अब फेरि यो पार्टीमा लागेर अगाडि बढ्ने मलाई त्यति जुक्ति लागेको छैन। त्यसै पनि राजनैतिक दलहरू पहाडमा रहेको जति पनि राजनैतिक दलहरू छ उनीहरूको कार्यकलाप जुन देखिन्छ त्यो कार्यकलापमा केही छुट्टै, केही आफ्नै पहिचानमा क्रामाकपाले अघि काम गरिरहेको थियो। त त्यसपछि क्रामाकपाको पनि अवस्था त्यही यहीँकै लोकल पार्टी जो यता टालियो, यताबाट भएन अर्कोपट्टि टालियो, यसरी नै अगाडि बढ्ने देखेपछि विशेष गरेर म लगायत म जस्ता युवा जो आफ्नै बुतामा अगाडि बढ्नुपर्छ भन्ने जुन सोच रहेको छ यसलाई ठुलो एउटा आघात पुगेको महसुस गरेँ र पार्टीभित्र जुन गल्तीहरू हुँदै आयो त्यसलाई पनि सुधार गरिने कुनै प्रकारको कामहरू भएन। भन्दा भन्दै जान्दा जान्दै बुझ्दा बुझ्दै पनि यो चिजमाथि अनदेखा गरियो र त्यसले गर्दा अबदेखिको उसोको यात्रा म पार्टीबाट अघि बढ्ने मैले निर्णय लिनु सकिनँ। त्यसले गर्दा म दलबाट आजदेखि पदत्याग गर्दैछु। यसैको निम्ति तपाईँहरू सबैलाई मैले निम्ताएको थिएँ र तपाईँहरू धेरै धेरै धन्यवाद, तपाईँहरू आइदिनु भयो र मैले पदत्याग आफ्नो पत्र तयारी गरिसकेको छु र आज नै म केन्द्रीय कमिटीमा पठाउने मैले सोचेको छु र यस पत्रकार सम्मेलनपछि म आफ्नो राजीनामा पत्र म केन्द्र कमिटीमा पठाउनेछु।
दाजु,
त्यो राजनीतिबाटै सन्यासी लिने कुरा होइन, तर जुन आस्था र जुन विश्वासमा क्रामाकपामा लागेर अगाडि बढिँदै थियो त्यो चाहिँ आशा अब मैले देख्नु छोडेँ। त्यसले गर्दा म त्यो दलबाट बाहिर हुँदैछु।
कुनै मनचाय बनाइसक्नु भएको छ कि कुनै राजनैतिक दलमा जाने?
त्यस्तो मञ्च बनाइसकेको होइन, तर बातचित जो आफ्नो आफै केही गर्नुपर्छ, कसैको सहारा लिएर थाङ्रा लिएर चाहिँ अगाडि बढ्नु हुँदैन भन्ने विचार हुने धेरै साथीभाइ। जनताको स्वार्थ कम्ती, आफ्नो पार्टीको वर्चस्व बसिरहनुपर्छ, आफू बाँचिरहनुपर्छ, आफ्नो दोकान चलिरहनुपर्छ भन्ने जुन यो चाहिँ योदेखि जनता विरक्तिएको छ। त्यसले गर्दा नै कुनै नयाँ समीकरण बनिने सङ्केत छ, राजनैतिक भ्याक्युम छ। त्यो भ्याक्युमलाई अलग राज्यकै जुन मुभमेन्टमा अगाडि जानुपर्छ भन्ने मान्छेको जनताको जुन विचार छ र त्यसलाई लिएर नै काम गर्ने सोचेको।